जय मसीह तपाईँहरू सबैजनालाई। आज तपाईँको बिचमा आउँदै पाउँदाखेरि एकदम खुसी लागेको छ। जब तपाईँ र म आज्ञाकारी भएर हिँड्छौँ, आज्ञाकारिताको बाटोमा हिँड्छौँ, आज्ञाकारी भएर हिँड्छौँ, प्रभुको वचनहरू मानेर हिँड्दछौँ, प्रभुको वचनअनुसार हामी हिँड्दछौँ भने तपाईँहरूबाट साँच्चै नै त्यो आशिषहरू पाउँदछौँ। प्रभु येशूको नाउँमा राखेका आशिषहरू, त्यो प्रतिज्ञाहरू, वचनको प्रतिज्ञाहरू, सबै कुराहरू, त्यो आशिषका प्रतिज्ञाहरू हामी त्यो हासिल गर्न सक्छौँ जब तपाईँ र म आज्ञाकारीका बाटोमा हिँड्छौँ, आज्ञाकारिताको बाटोमा हिँड्छौँ। जब तपाईँ र म त्यो आज्ञाकारिताको बाटोमा हिँड्दैनौँ भने चाहिँ तपाईँले कहिले पनि त्यो आशिषहरू पाउन सक्नुहुन्न, त्यो उपभोग गर्न पनि सक्नुहुन्न। त्यो जब त्यतिखेर मात्रै तपाईँले आशिष उपभोग गर्न सक्नुहुन्छ अनि त्यो पाउन सक्नुहुन्छ जब तपाईँ आज्ञाकारी भएर हिँड्नुहुन्छ। हामी प्रभुले योशूलाई एउटा कुरा भन्नुभएको छ, तपाईँले हेर्नुहोस् भने परमेश्वरले योशूलाई के कुरा भन्नुभएको छ, मेरो आज्ञा तैँले पालन गरेर हिँडिस् भने, त्यसमा दिनरात ध्यान गरिस् भने, अनि पालन गरिस् भने, मनन गरिस् भने चाहिँ के गर्छु म तँलाई त्यही आशिषहरू दिन्छु, त जहाँ जान्छ सफलता हुन्छस्, सफलता हुन्छस् भनेर परमेश्वरले भन्नुभयो। जब तपाईँले मैले परमेश्वरको वचन हेर्दैनौँ, पढ्दैनौँ, अनि पढेर मात्र होइन, आज्ञाकारितामा हामी आज्ञाकारिता हुँदैनौँ अनि आज्ञाहरू मान्दैनौँ भने चाहिँ तपाईँले मैले कहिले पनि आशिषहरू उपभोग गर्न पाउनुहुन्न। अनि हामी जहिले पनि हामी आशिष त्यतिखेर मात्रै पाउँछौँ जब तपाईँ आज्ञाकारी हुनुहुन्छ, परमेश्वरको वचन सुनेर पढेर त्यहाँबाट तपाईँ आज्ञाकारी हुन सुरु गर्नुहुन्छ, पवित्रतामा हिँड्न सुरु गर्नुहुन्छ नि, परमेश्वरको आशिष तपाईँको जीवनमा आउन सुरु गर्छ। आमेन, हालेलुया। अनि आज म तपाईँलाई एउटै कुरा भन्छु, यो बिहानको समयमा अनि यो सुन्दर दिनको समयमा एउटै कुरा भन्दछु, तपाईँ परमेश्वरको आज्ञा पालन गरेर हिँड्नुहोस्। तपाईँको जीवनमा यति धेरै आशिष परमेश्वरले त्यो सामर्थ्य आशिषहरू तपाईँको जीवनमा ल्याउनुहुनेछ। आमेन, हालेलुया, हालेलुया। रेफिसेना हारासी क्रथा प्रसेक्रना।